साथीहरू, विश्वकै सुन्दर नोट र सिक्कामा पर्न सफल नेपाली नोट र सिक्काहरु कहाँ छापिन्छन् र सिक्का र नोट के चिजबाट बनाइन्छ त? रु 100मा एकवटा थोप्ला, रु 500मा दुईवटा थोप्ला, रु 1000मा तीनवटा थोप्लाहरू किन राखिन्छन् त? आज तपाईहरूले थाहा पाउनुहुनेछ। र झन महत्त्वपूर्ण कुरा पैसा, मनी सबै मानिसलाई सबैभन्दा मनपर्ने शब्द हो। पुरै संसार यसैको पछाडि दौडिएको थियो, दौडिरहेको छ र भविष्यमा पनि दौडिरहनेछ। सबै मानिसलाई पैसा यति धेरै मनपर्छ भने कुनै पनि देशको सरकारले धेरै पैसा छापेर त्यहाँको जनतालाई किन धनी बनाउँदैन त? पैसा छापेर सबैलाई करोडपति बनाए भइहाल्थ्यो नि, किन यसो गर्दैन होला? आज तपाईहरूले यस्तै रोचक कुराहरू थाहा पाउनुहुनेछ। र साथीहरू, यो सबै कुरा थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, भिडियो सुरु गर्न अघि भिडियोलाई एक लाइक र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू तपाईबाट मिस हुने छैनन्। नमस्कार, टेक्निकल एरा च्यानलमा तपाईलाई स्वागत छ। ल साथीहरू, भिडियो सुरु गरौँ। रुपैयाँ नेपालको आधिकारिक मुद्रा हो, जुन नेपाली रुपैयाँ 100 पैसामा बाँडिएको छ। अन्य देशको मुद्रालाई पनि रुपैयाँ भन्ने गरिन्छ। भारतीय रुपैयाँको साथ नेपाली मुद्राको स्थिर विनिमय छ, अर्थात् साटासाट प्रचलन रहेको छ। सर्वप्रथम नेपालमा पैसाको चलन किङ मानदेवको समयबाट सुरुवात भएको थियो, तर त्यतिबेला कागजको पैसा भने प्रचलनमा थिएन। त्यो बेलामा सुनको, चाँदीको र तामाको सिक्काहरू प्रयोग गरिन्थ्यो। तर पछि आएर सन् 1945 सेप्टेम्बर 17मा राजा त्रिभुवनको पालामा कागजको पैसा प्रचलनमा आएको थियो र यो नोटलाई भारतको नासिकमा अवस्थित इन्डिया सेक्युरिटी प्रेसमा छापिएको थियो र त्यतिखेर छापिएको नोटलाई मोरु भनिन्थ्यो र एक मोरु बराबर 2 मोहर हुन्थ्यो र त्यति बेला रु 5, रु 10 र रु 100 को नोट छापिएको थियो। वीरेन्द्र वीर विक्रम शाहदेवको रचोक जयन्तीको अवसरमा विक्रम सम्वत 2002 असोज 1 गतेदेखि रु 5, रु 10 र रु 100 को नोट प्रचलनमा आयो। विश्वकै सुन्दर नोटमा पर्न सफल नेपाली नोट र सिक्काहरू पहिला India, China, Germany, Holland, Australia जस्ता विभिन्न देशहरूमा छापिन्थ्यो। नेपालको नोट र सिक्काहरू देश बाहिरको पैसा छाप्ने कम्पनीले छाप्ने गर्थ्यो र गरिरहेको छ। तर आजको समयमा यीमध्ये केही देशहरूमा मात्र छापिन्छ। यदि नेपाल राष्ट्र बैंकले नयाँ नोट र सिक्काहरू छाप्नु पर्यो भने अन्तर्राष्ट्रिय रूपमा एउटा लिगल टेन्डर जारी गर्दछ र उसको क्राइटेरियामा फिट हुने कम्पनीलाई पैसा छाप्ने जिम्मेवारी दिइन्छ। नोट छाप्न कसलाई दिने भन्ने निर्णय गर्नु पूर्व राष्ट्र बैंकले ती कम्पनीहरूको टेक्निकल र फाइनेन्सियल रिपोर्ट हेरेर ती कम्पनीलाई छनौट गर्ने गर्छ। टेक्निकल जजमेन्ट गर्दा यसको क्वालिटी, सेक्युरिटी फिचर्स जस्ता विभिन्न कुरामा ध्यान दिनुपर्छ भने फाइनेन्सियल जजमेन्ट गर्दा कम लागतमा छाप्ने कम्पनीलाई बढी प्रायोरिटीमा राख्दछ। नेपाली नोटमा कस्ता चित्र राख्ने तय गर्नको लागि छाप्नु अघि नेपाल राष्ट्र बैंकका गभर्नर, इतिहासविद, संस्कृतविद, वन्यजन्तु विज्ञ साथै धार्मिक तथा सांस्कृतिक समुदाय रहेको नोट डिजाइन समिति हुन्छ, जसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सोही सुझावको आधारमा तयार गरिएपछि नेपाल राष्ट्र बैंकले बोर्ड मन्त्री परिषदबाट स्वीकृति लिन्छन् र यसरी छापिएको नोट राष्ट्र बैंकले मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा ल्याएर राख्दछ। तर छापिएको नोट प्रिफिक्स नम्बर चलनमा ल्याएको राष्ट्र बैंकले सूचना जारी गर्दछ। सूचना जारी नगर्दासम्म त्यो नोटको मान्यता हुँदैन। दशैं तिहारको मौकामा आम सर्वसाधारणका लागि नेपाल राष्ट्र बैंकले नोट साट्ने विशेष व्यवस्था गरिदिएको हुन्छ। दशैं तिहारको मौकामा नेपाल राष्ट्र बैंकले रु 5, 10, 20, 50 र 100 रुपियाँ दरको लगभग 15 अर्ब रुपियाँभन्दा बढीको नयाँ नोट बजारमा वितरण गर्न छुट्याउने गर्छ। सर्वसाधारणले राष्ट्र बैंकको थापाथली शाखाका साथै सरकारी स्वामित्वका 3 वाणिज्य बैंकको 16 शाखा कार्यालय मार्फत नयाँ नोट साटिरहेका हुन्छन्। नोट साट्नका लागि बैंकले हरेक वर्ष 10 दिन छुट्याउने गर्छ। गत साल भने 7 दिन मात्र नोट साट्न पाइएको थियो। र साथीहरू, अर्को कुरा आयो, यी नोट र सिक्काहरू अहिले कहाँ छापिन्छन् त? रु 5, रु 100, रु 1000 को नोटसँगै रु 1 र 2 को सिक्काहरू चाइनामा अवस्थित China bank note printing and minting कर्पोरेसनमा छाप्ने गरिएको छ भने रु 20, रु 50 र रु 500 को नोटहरू भने इन्डोनेसियामा अवस्थित पेरुम पेरुरीमा छाप्ने गरिएको छ। त्यसैगरी रु 10 को नोट पहिला प्लास्टिकको हुँदासम्म अस्ट्रेलियामा छाप्ने गरिन्थ्यो भने अहिले फ्रान्समा छाप्ने गरिन्छ। र रुपैयाँ 1, 25 र 250 को नोट भने हाल छाप्नको लागि बन्द गरिएको छ। र साथीहरू, रु 1 र 2 को सिक्काहरु भित्रबाट स्टिलले बनेको हुन्छ भने बाहिरबाट त्यसलाई पित्तलले कोटिङ गरिएको हुँदा पनि यसको म्यानुफ्याक्चरिङ कस्ट यसको फेस भ्यालुभन्दा कम नै हुन्छ। यसको मतलब रु 1 र 2 को सिक्का 1 र 2 रुपैयाँ भन्दा कम लागतमा नै निर्माण हुन्छ। त्यसैगरी कागजको नोट जुन हामीले सोचिरहेका हुन्छौँ कागजले मात्रै बनेको होला भनेर, तर एक्चुअली कागजको नभई कटन र लिनेन मिलेर बनेको हुन्छ। त्यसै कारणले तपाईँले याद गर्नुभएको होला, नोट जति नै पानीमा भिजाए पनि नोटलाई केही असर पर्दैन र त्यसमा भएको इङ्क जाँदैन। र हरेक नोटमा विभिन्न सेक्युरिटी फिचर्स राखिएको हुन्छ, जसले गर्दा कस्ट पनि हाई नै हुन्छ। तर हामी के बुझौँ भन्दा यसको पनि म्यानुफ्याक्चरिङ कस्ट फेस भ्यालुभन्दा निकै कम हुन्छ। दर्शकबिनहरू, नेपाली नोट हेर्दा मात्र सुन्दर नभएर दृष्टिबिनहरूको लागि भनेर पनि यसमा फिचर्स राखिएको छ। जस्तो रु 100 को नोटमा एकवटा थोप्ला, रु 500 को नोटमा दुईवटा थोप्ला र रु 1000 को नोटमा तीनवटा थोप्लाहरू नोटको सतहभन्दा केही माथि उठेका हुन्छन्, जसको सहायताले दृष्टिबिनहरूले सजिलै छामेर कुन नोट कति रुपियाँको हो भनेर छुट्याउन सक्दछन्। र साथीहरू, एउटा यस्तो जिज्ञासा छ जुन हरेक मान्छेको मनमा उठेको हुन्छ, यदि पैसा यति धेरै महत्त्वपूर्ण छ भने कुनै पनि देशको सरकारले धेरै पैसा छापेर आफ्ना सबै जनतालाई किन धनी बनाउँदैन त? यो जिज्ञासा तपाईको मनमा पनि उठेको हुन सक्छ। यसको सरल उत्तर रहेको छ, कुनै देशको नयाँ पैसा तब मात्र छापिन्छ जब देशमा त्यति नै बराबरको वस्तु र सेवाको उत्पादन हुन्छ। यदि यसको रेसियो यानि कि अनुपात मिल्न सकेन भने जिम्बाब्वे र जर्मनीले विगतमा भोगेको जस्तै सङ्कट आइपर्न सक्दछ। यी दुवै देशले त्यहाँको गरिबी मेटाउनका लागि यति धेरै पैसा छापेका थिए कि त्यहाँका सबै जनतालाई करोडपति बनाइदिए, पैसा छापेर पैसा बाँडेर, जसको कारणले पैसाको सप्लाई त बढ्यो तर देशको प्रोडक्सन त्यहीँ रह्यो। सबैसँग पैसा भयो, को काममा जाने, किन मेहनत गर्ने, किन दुःख गर्ने, किन काम गर्ने, पैसा छँदैछ अरूलाई गराउँछु भन्ने सबैको सोच आयो, जसको कारणले सबै सर्भिसेस र प्रोडक्सन बन्द भयो, जसको कारणले हाइपर इन्फ्लेसन भयो र 1 रुपैयाँ पर्ने सामान 1 लाख रुपैयाँ पर्न थाल्यो, जसले गर्दा त्यहाँको पैसाको भ्यालु कागजको खोस्टाभन्दा पनि कम हुन थाल्यो। यसो हुनुको कारण थियो पैसा आएपछि तै राजा मै राजा। त्यहाँको सानो बच्चादेखि बुढाहरूसँग करोडौँ रुपैयाँ थियो, तर हाइपर इन्फ्लेसनले गर्दा त्यहाँको पैसाको कुनै पनि भ्यालु भएन, जसले गर्दा ती अरबौँ मुद्रामा रोक लगाउनु पर्यो। त्यसैले त्यति बेला जिम्बाब्वे र जर्मनीले फेस गरेको समस्या हरेक देशले बुझेको छ र कुनै पनि देशले चाहँदैन त्यस्तो सङ्कट आइपरोस् भनेर। त्यसैले कुनै पनि देशले करेन्सीको एक्चुअल डिमान्डलाई हेरेर त्यहाँ कति वस्तु र सेवाको उत्पादन भइरहेको छ सबै रेसियो हेरेर मात्रै पैसा छाप्ने र सप्लाई गर्ने गर्छ, नत्र भने इन्फ्लेसन र डिफ्लेसनले देश नै बर्बाद हुन सक्छ। र साथीहरू, यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक र मन नपरेमा डिसलाइक गरिदिनुहोला। र साथीहरू, यस्तै यस्तै रोचक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट र रोचक भिडियोहरू तपाईबाट मिस हुने छैनन्।